हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरू, म डिबिलाल घरबाट आज अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। राज्य सत्ता चलाउने क्रममा नेपाली जनताहरूको आवश्यकता के हो र नेपाली जनताको आर्थिक स्थिति के हो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। आज मैले वैज्ञानिक समाजवाद लागू गर्नुपर्छ भनिराख्दा एक्ज्याक्टली रूपमा अक्षरशः त्यो लागू नहुन पनि सक्छ, किनभने नेपालको आर्थिक बजेटले अहिले नभ्याउन सक्छ। तर विषयवस्तु के हो त भन्दा गरिब नेपाली जनताहरूको जीवन स्तर उकास्नका निमित्त वैज्ञानिक समाजवाद हुन एउटा अति आवश्यक विषयवस्तु हो। त्यसो गरिएको खण्डमा राज्यको साधन स्रोतलाई गरिब जनतासम्म पुर्याउन सकिने एउटा माध्यम हो वैज्ञानिक समाजवाद भनेको। किनभने यदि सरकारी कार्यालयहरू अथवा सरकारी सेवा सुविधा दिने जति पनि हस्पिटलहरू भए, ब्याङ्कहरू भए या अरू कुनै पनि सेक्टरहरू जुन सरकारले स्थापना गरेका छन् त्यो प्राइभेट लेभलको हुनुपर्छ, त्यो गुणस्तरको हुनुपर्छ। जस्तै शिक्षा क्षेत्रमा जानुभयो भने अहिले प्राइभेट स्कुलले यो पाठ्यक्रम जुन नेपालमा पढाइरहेको छ करिकुलम, त्यो करिकुलमलाई सरकारी स्कुलले दिने गुणस्तर र प्राइभेट स्कुलले दिने गुणस्तर एउटै भएमा मान्छेहरू सरकारी स्कुलतिर दगुर्नेछन्। किनभने गुणस्तर एउटै प्रकारको भयो भने सरकारी स्कुलको गुणस्तरलाई प्राइभेट लेभलको गुणस्तर बराबरको सरकारले दियो भने अनि प्राइभेट स्कुलमा पैसा तिर्न नसक्ने रहरले या बाध्यताले पढाइरहेकाहरू पनि सरकारी स्कुलतिर सिफ्ट हुनेछन्। त्यस्तै औषधि उपचारको कुरा गर्नुहुन्छ भने प्राइभेट स्कुलले जुन स्तरमा औषधि उपचारको सेवा दिइरहेका छन् त्यही गुणस्तरको त्यही स्तरमा यदि सरकारी स्कुलले औषधि उपचार दिने हो भने बाध्यताले प्राइभेट स्कुलमा प्राइभेट हस्पिटलमा औषधि उपचार गर्न बाध्य हुनुपर्ने मान्छेहरू पनि सरकारी हस्पिटलमा औषधि उपचार गर्छन्। त्यही सेवा सुविधा त्यस्तै सम्पन्न भवनहरू यदि सरकारी हस्पिटलमा दिने हो भने अनि मान्छे प्राइभेट हस्पिटलमा जाने आवश्यकतै भएन। अनि अर्को कुरा, सरकारले दिने सेवा सुविधा त निःशुल्क हुने भयो, पूर्ण रूपमा 100% निःशुल्क हुनु पर्यो हो। यहाँनिर वैज्ञानिक समाजवादको अर्थ यही हो। मान्नुहोस् तपाईँले प्राइभेट पसलमा साबुन किन्न जानुभयो भने त्यहाँ त्यो साबुन महँगो हुन्छ, तर त्यो साबुनलाई यदि सरकारी पसलले पनि बेच्ने हो भने, अब यो सुविधा त अहिले नेपालले दिएको छैन, तर भोलि यदि वैज्ञानिक समाजवाद लागू हुने हो भने एउटा गाउँ, एउटा टोल, एउटा सहरमा, ठुलो सहर भए कम्तीमा पनि 50,000 जनसङ्ख्या भएको ठाउँमा एउटा सरकारी पसल राखिदिने हो भने, अथवा सहरमा त धेरै ठुलो जनसङ्ख्या छ, त्यहाँ त सायद टोक टोक चोक चोकमा अथवा टोल टोलमा दिनु पर्ला, तर अहिले गाउँमा भने एउटा वडा कार्यालयमा एउटा पसल राखिदिने हो भने सम्पूर्ण किराना पसलका सामानहरू बिक्री हुने सामान राख्ने हो, नुन, तेल, चिनी सरकारी मूल्यमा उपलब्ध गराउने हो भने एउटा पसलले भ्याउँछ एउटा वडामा। अहिले मैले मेरो वार्ड नम्बर 12 को कुरा गर्ने हो भने अहिले धेरै मान्छे छैन, सबै मिलाएर कम्तीमा त्यही 500-600 मान्छे होलान्, अथवा भनेको दैनिक रहनु हुने होइन, बढीमा यदि अब केटाकेटी सबै मिलायो भने त लगभग 1000-1200 मान्छे होलान्, तर उसरीकन हेर्ने हो भने मान्छे कम छन्। त्यो 1000-1200 मान्छेलाई पुग्न सक्ने भनेको एउटा वडा कार्यालयमा एउटा पसलले पुगिहाल्छ। सरकारले साल ट्रेनिङसित समन्वय गरेर प्रत्येक वडा कार्यालयमा एउटा सुलभ पसल राखिदिने हो भने गरिब जनताहरू प्राइभेटबाट पसलबाट ठगिन त बस्ने भयो नि। मैले तपाईँलाई पटक पटक उठाइरहेको कुरा, किसानहरूले अथवा धान बेच्दा 2600 रुपियाँ क्विन्टल अथवा चामलको कुरा गर्ने हो भने बढीमा 3200 रुपियाँ पर्छ, कुटाई हरेक कुरा गरिकन 3200देखि 3500 पर्छ। अथवा 10 किलोको हेर्ने हो भने 800-900 रुपियाँ पर्छ, 20 किलो बराबरको चामल हेर्ने हो भने है। अब 800 रुपियाँ पर्ने चामल ल सरकारी उसमा ढुवानी हरेक कुरा काटेर पुर्याउने हो भने पनि कति हुने भयो त भन्दा धेरै भयो भने 4000 रुपियाँ क्विन्टल पर्न जाने भयो। यदि 20 रुपियाँ किलो चामल यदि गरिब किसानहरूले 1000 रुपियाँ 20 किलो किन पायो भने कति राहत हुन्थ्यो होला। तर त्यही चामल तपाईँ निजी पसलमा जानुभयो भने 2200, 2500, 2600 रुपियाँ पर्न जान्छ। यो ठग, यो लुट धन्दा अन्त्य गर्नका लागि मैले वैज्ञानिक समाजवाद लागू गर्नुपर्छ भन्न खोजेँ। यस्ता यावत विषयहरू छन्, यसलाई चाहिँ लागू गर्न आवश्यक छ। हवस्, धन्यवाद।